Hello everyone, welcome back to my channel. के सबैजना सन्चै आराम हुनुहुन्छ होला? म पनि एकदमै ठिक छु। र मेरो कहिलेकाहीँ भिडियो आउने हुँदाखेरि चाहिँ मलाई चाहिँ सबैजनाले बिर्सिसक्यो होला नि। अब के गर्नु, यस्तै छ बिजी बिजी लाइफ। अनि वर्किङको चाहिँ आज मेरो पहिलो दिन, आज पहिलो दिन भएर चाहिँ काम चाहिँ आज गर्नु पर्दैन होला सायद है। यहाँ अब कम्पनीको रुल्सहरूदेखि लिएर के के हुन्छ अब त्यहाँ हामीलाई सायद सिकाउनुहुन्छ होला। आज चाहिँ हामी त्यही भएर कोट र अनि प्यान्टमा चाहिँ जानेवाला छौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला र भिडियो चाहिँ अलिकति पनि हेरेपछि लाइक साइक ठोक्न चाहिँ नबिर्सिनु होला। आज अलिकति एक्साइटेड पनि भएको छु म। आज फाइनल्ली 4-4 वर्षपछि वर्किङ लागेको छ। आज चाहिँ धेरै टाइम चाहिँ होइन, खास हाम्रो टाइम भनेको 7, 7 होइन, 7 बजीसम्म चाहिँ काम हो। आज चाहिँ फर्स्ट डे भएको भएर चाहिँ 2 बजेबाट बोलाएको छ। 2 बजेदेखि सायद 6 बजीसम्म हुन्छ होला। अनि आज चाहिँ त्यति खासै काम चाहिँ हुँदैन, जस्ट कम्पनीको रुल्सहरू दिएरदेखि लिएर हामीलाई दिने कपडाहरूदेखि लिएर त्यो कपडाहरू जुत्ताहरू दिने, अनि त्यसपछि चाहिँ के के हुन्छ म अरू भिडियो अरू अरू कुरा चाहिँ त्यहाँ के के हुन्छ त्यहाँ गएर भिडियो गर्न त सायद दिँदैन होला, दियो भने चाहिँ म गरी पनि हाल्छु। र के के हुन्छ म फर्केर आएपछि यहीँ रुममै आएर भन्छु, यता भिडियो सिडियो यताउता चाहिँ नबनाइ पनि भन्दै थियो। भन्नलाई चाहिँ मैले भिडियो बनाउँछु त भनेको थिएन, त्यही पनि पहिले उनीहरूले नै हामीलाई म्यासेज गरेर ग्रुपमा चाहिँ यस्तो यस्तो नगर भनेर भनिरहेको थियो। त्यही भएर चाहिँ म त्यहाँ चाहिँ भिडियो गर्दिनँ। यदि भिडियो गर्न मिल्यो र अरू कसैले गरेको छ भने म पनि गर्छु र त्यो देखाउँछु। आज चाहिँ टाई कोटमा लगाएर, यो टाई त लाउनु बाँकी नै छ। अहिले चाहिँ हल्का गर्मी परेको छ, रुममा चाहिँ गर्मी नै छ, तर टाई लाउनु पनि झ्याउ हुन्छ भनेर पहिल्यै अलरेडी बनाएर राखिरहेको टाई पनि। तेरि आज पहिलो दिन, आज त त्यस्तो खासै डर चाहिँ लागेको छैन। भोलिबाट चाहिँ लोद बेलै हुन्छ जस्तो लागिरह। हाम्रो फेरि ड्युटी टाइम पनि अलिकति लामो छ क्या। हाम्रो 9:30 बजीदेखि 7:30 बजीसम्म भनेको 10 घन्टा त यसै टाइम भइहाल्यो। 9 घन्टा चाहिँ हामीले पुरै कामै गर्नुपर्ने हुन्छ। 9 घन्टा पछिको चाहिँ बल्ल ओभर टाइम हुन्छ। अनि ओभर टाइम त त्यस्तै हो, 9 घन्टा काम हानिसकेपछि चाहिँ अब त्यो पछिको कुरा भइहाल्यो, काम सिकिसकेपछिको कुराहरू हुन्छ त्यो चाहिँ। अहिलेलाई चाहिँ जे होस् मेरो 4 वर्षपछिको वर्किङको चाहिँ पहिलो दिन। अब हाम्रो भोलिदेखि चाहिँ हाम्रो काम भनेको चाहिँ रेगुलर हुन्छ, 9:30 टु 7:30 बजीसम्म चाहिँ हुन्छ। त्यही हो, अहिलेको लागि नै यति नै जानकारी दिन चाहेँ। अरू चाहिँ यस्तै यस्तै होला जस्तो छ। अब यो हिजो दारी काटेपछि चाहिँ टक्क यस्तो यस्तो लाउनु पर्छ भनेर चाहिँ यस्तो यस्तो किनेको होइन, मुखै अनि कस्तो टाटेपाटे भइदिइरहेको क्या, त्यही भएर लाजा यति भएपछि के होला नि। अनि भिडियो हेरिसकेपछि नि एउटा दुइटा लाइक चाहिँ हान्नु नबिर्सिनु होला। अब कसैले लाइक पनि हान्दैन, अब भिडियोहरू पनि प्रायः छिटो छिटो पनि आउँदैन, अब यस्तै हो, बिजी बिजी भइन्छ। अनि लाइक चाहिँ गर्नु नबिर्सिनु होला, किनकि मलाई चाहिँ अलिकति मोटिभेट हुन्छ नि त तपाईँहरूको लाइकले गर्दाखेरि चाहिँ। लाइक सकेसम्म कमेन्ट पनि गरिदिनु होला होइन। कतिपयलाई अब मेरो भिडियो इन्ट्रेस्टिङ पनि नलागेको हुनसक्छ। अब के गर्नु, यस्तै छ। सुरुवाती नै भनौँ, त्यति पुरानो त होइन म पनि, त्यति एक्सपिरियन्स केही पनि छैन। आजकल त भिडियो बनाउनु पनि लाज लाग्छ बाहिर बाहिर गएर त। यहाँ त झन् अब के भन्नु, गाउँै गाउँ छ, नेपालतिरै वर्किङ भए जस्तो फिल भइरहेको मलाई त। गाउँतिर हाम्रो गाउँमा भन्दा पनि घर कम छ यहाँ त। घरहरू चाहिँ अलि थोरै छ। अनि यस्तोमा डिपेन्डेन्ट आयो भने त डिपेन्डेन्टलाई चाहिँ सुखै सुख हुन्छ, काम गर्ने ठाउँै छैन यहाँ त। यहाँभन्दा धेरै टाढाहरू बसेर अनि गाडीबाट आउने जाने कामको लागि गऱ्यो भने मात्र अलिकति पोसिबल छ, नत्र भने चाहिँ एकदमै टाढा छ। अनि आज त घडी पनि लगाउनु पऱ्यो, टाइम पनि लगभग हुन लागिसक्यो, 28 भइसक्यो। तर यहीँ नजिकै भएको हुनाले चाहिँ त्यस्तो प्रब्लम चाहिँ छैन। तर अलिकति भाषा कमजोर भएको कारण अनि कामहरू राम्रोसँग नसिकेको हुनाले चाहिँ अलिकति डर पनि लाग्दो रहेछ। गाह्रो छ, 4 वर्षमा पढ्यो भन्यो, कलेजमा गएर भुक्कुराम भएर सुतिन्थ्यो, अनि कहाँ सिकिन्छ त हौ सबै कुराहरू। त्यही भएर यस्तै छ, गाह्रो भो मलाई जिउन यहाँ। अब जुत्ता पनि लगभग मेरो जुत्ता त यस्तो छ, भित्र चाहिँ पुरा खुइलिएरै यस्तो भइरहेको। अनि यो खुइलोले चाहिँ म, अनि यो खुइलिएको हुनाले चाहिँ यो धेरै, के भन्छ, सेतो सक्स लगाएको अनि पुरै कालो भइदिएर। यो गएको सोचेको सिकेको दिन लगाएको, अब लगाइन्छ। केटाहरू चाहिँ रेडी हुन गइरहेको, अघिसम्म चाहिँ यहीँ रुममा थिएँ। अब रुमको कि यो, यसलाई चाहिँ बिर्सिनु हुँदैन, फेरि तनाव हुन्छ बाहिर गएर भित्र आउनुको लागि। यसलाई चाहिँ झोलामा हालौँ। अनि मेरो डकुमेन्टहरू चाहिँ मैले यसमा टक्क राखेको छु। सबै कुराहरू यहीँ छ। यहीँ त होला नि, हिजो राखेको हो। पेनहरूदेखि लिएर सबै यहीँ छ। यस्तो पेन्सिलहरू पनि गिफ्ट दिएको थियो कम्पनीहरू आउँदाखेरि चाहिँ। यो कम्पनीले दिएको गिफ्ट हो। डेन्जर छ। ल, अरू कुरा चाहिँ अब म आज एक्साइटेड त यसै पनि छु। आज अलिकति टाइम पनि अलिकति थोरै छ नि त। 2 बजीदेखि चाहिँ 6 बजीसम्म गएर यसै पनि एक्साइटेड छु। अनि अहिले पहिलो दिन भएको भएर यसै पनि एक्साइटेड छु। अनि त्यही भएर हिँड्यो अब झोला सोला बोकेर। अरू चाहिँ के के हुन्छ म फर्केर आएपछि तपाईँलाई यहीँ रुममै आएर भन्ने छु, अथवा बाहिर पनि भन्न सक्छु, के हुन्छ त्यो थाहा छैन। अहिलेको चाहिँ अब समय नजिकै गर्दा अब लाग्नु पर्दछ, केटाहरू पनि रेडी भइसके। ल, त्यति भन्दै अहिले चाहिँ म बिदा हुन्छु। अरू चाहिँ म कम्पनीबाट फर्केर आएर तपाईँहरूलाई चाहिँ मेरो कहानीहरू सेयर गर्दछु। ल, हस् त, धन्यवाद। फाइनल्ली न्युसासिकीमा पनि गएर आइसक्यो। अनि आजको न्युसासिकी चाहिँ त्यस्तो खासै त केही भएन। अनि हामी चाहिँ यो कपडादेखि लिएर अनि जुत्ता, अनि गर्मीको लागि चाहिँ यो फ्यान भइहाल्यो होइन। अनि यो कपडामा टाँसेर हुर्र पार्ने हो नि त। अनि जुत्ताहरू यति सामानहरू चाहिँ लिएर आइसकेँ। अनि यो पनि ट्याग पनि लगाइहाल्यो। यो आजको लागि मात्रै हो, यो जुन जुन दिनमा चाहिँ कोट लगाइन्छ अनि त्यही त्यही दिनको लागि मात्रै हो। अनि चाहिँ आज स्पेसली चाहिँ खासै केही भएन। भोलिदेखि चाहिँ हामी यो चुनागी चाहिँ लगाएर अब डेली काममा जानुपर्ने हुन्छ। आज चाहिँ कोट मात्रै हो। अनि यहाँ अनि कम्पनीको रुल्सहरू यताउति सबै सिकायो आज चाहिँ। अब एक महिनाभरि चाहिँ हामीलाई चाहिँ सिकाउने काम मात्रै हुन्छ धेरै जस्तो चाहिँ। अनि नेक्स्ट मन्थबाट चाहिँ मेरो चाहिँ काम गर्ने ठाउँ पनि फरक र त्यसपछि चाहिँ काम नै मात्र हुन्छ। अहिले चाहिँ हाम्रो चाहिँ केन्स्यु भनेको चाहिँ टक्क कामसाम सिक्ने, सिकाउने, सिकाउने त भन्न मिलेन, उनीहरूले चाहिँ सिकाउने, हामी चाहिँ सिक्ने, अनि के के गर्नुपर्छ सबै कुराहरू चाहिँ सिकाउँछ। त्यही नै हो। त्यति खास स्पेसल चाहिँ केही पनि भएन। 3 घन्टाको लागि मात्रै थियो आज चाहिँ। अनि भोलिबाट चाहिँ 10 बजीदेखि भनिरहेछ, 10 बजीदेखि अब 7 बजीसम्म हुन्छ होला सायद। भोलिदेखिको ड्युटी चाहिँ रेगुलर 10देखि 7 बजीसम्म, 9:45मा चाहिँ त्यहाँ पुगिसक्नुपर्छ भनिराखेको छ। चिकोको चाहिँ ढिला गर्नु चाहिँ भएन भन्ने कुरा भइरहेको छ। यति नै हो आजको चाहिँ, खासै केही भएन। भोलिको एक्सपिरियन्स चाहिँ कस्तो कुरो हुन्छ म त्यो भोलि पनि भिडियोमा चाहिँ ल्याउने छु यसरी नै रुममा आएर, किनकि उहाँ चाहिँ अलिकति नदिँदो रहेछ क्या। अब कम्पनीको रुल्स चाहिँ मान्नु पऱ्यो। अनि भर्खर भर्खर छिरेको, त्यही माथि फेरि अब जापानको मान्छेहरूले चाहिँ अब भिडियो क्यामेरा स्यामेरा यताउति अलिक मनै पराउँदैन क्या, त्यही भएर त्यस्तो कुरा चाहिँ म चाहिँ गर्दिनँ। ल, अहिलेलाई चाहिँ यति नै। अरू कुरा चाहिँ अरू अरू भिडियोमा भन्छु, यो हाम्रो चाहिँ जिदोसिया गएको पढेर चाहिँ के कस्तो हुन्छ भन्ने कुरा चाहिँ। ल, अहिले चाहिँ यति नै। Bye bye.